अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र।
प्रस्तुत छ लेखक अनुषा आचार्यज्यूले लेख्नु भएको कथा ठूलो घरभित्र दबिएको आवाज। पल्लो घरकी दिदी त जागिरे हुन् क्यारे, कसैसँग बोल्दिनन्। 9 बजेछ क्यार, ऊ गाडी निकालिन् अफिस जानलाई। वल्लो घरकी आन्टीले कुनै पल्लो घरकी आन्टीसँग कुरा गर्दै हुनुहुन्थ्यो। मलाई पनि लाग्यो मैले अफिसको अर्को शाखामा उपल्लो पदमा काम गर्ने ती म्याडम समय नपुगेको कारण कसैसँग बोल्नुहुन्न होला र म आफ्नै कामतिर लागेँ। एक दिन साँझको कुरा हो, छतमा शीतल पवनसँगै टहलिँदै थिएँ। उनै म्याडमको घरको छतमा एउटा कुनामा भइरहेको दृश्यले मेरो रगत तातो भएर आयो। हो, म साँझ पखको बेला शीतलसँग आनन्द लिनको लागि शीतल पवनसँगै टहलिँदै थिएँ। तिनै म्याडमको घरको छतमा एउटा कुनामा भइरहेको दृश्यले मेरो रगत तातो भएर आयो। कोही अधवैसे उमेरका अङ्कल हात उचालेर पिट्न खोज्दै थिए। म्याडम चुपचाप रुँदै थापिँदै हुनुहुन्थ्यो। त्यो दिन त्यत्तिकै म भित्र छिरेँ, तर त्यो दिनदेखि मेरो आँखा त्यही म्याडमको घरतिर मात्र हुन थाल्यो। मनभरि अनेक कुरा खेल्न थाल्यो। को थियो त्यसरी हात उचाल्ने? किन ती म्याडम चुपचाप सहँदै हुनुहुन्थ्यो? अफिसमा भेटेर सोधौँ जस्तो लाग्यो, तर आफूभन्दा सिनियर म्याडमसँग त्यसरी कुरा गर्ने आँट ममा आएन। अर्को दिन छतमा निस्कँदा म्याडम रुँदै कपडा सुकाउँदै हुनुहुन्थ्यो। बोलाएर सबै थोक सोधौँ जस्तो त लाग्यो, तर सकिन। म्याडम पनि बोल्न खोजे जस्तो गर्दै हुनुहुन्थ्यो, तर त्यो दिन त्यत्तिकै भयो। यसरी नै छतमा बिहान बेलुका भेट हुँदै जाँदा र अफिसमा एक अर्कासँग आँखा जुत्दा खिस्सा हाँस्ने दैनिकी हामी 25 दिनको अन्तरालपछि बल्ल अलिकति नजिक हुन पुगेछौँ। अनि म्याडमले हामी कतै अफिसतिर भेटेर सँगै चिया पिउँ है भनेर अनुरोध गरेसँगै मैले नाइ भन्ने कुरै थिएन। यस्तै दिउँसोको 2 बज्न आँटेको थियो। हामी दैनिक खाजा खाने कफी सपभन्दा पनि भिन्न ठाउँमा अफिसभन्दा अलि पर जाने इच्छा गर्नुभयो म्याडमले, अनि हामी त्यतै गयौँ। मलाई त त्यो चियाभन्दा पनि म्याडमसँग अस्तिको दृश्यबारे कुरा गर्न मन थियो, तर एकदमै अप्ठ्यारो लागेको थियो। त्यहाँ पुगेर कुर्सी तानी बस्न साथ स्थिति मैले सोचे भन्दा भिन्न भयो। म्याडमले आफैले अस्ति हजुरले पनि देख्नु भएको थियो है, म रुँदै गरेको अस्ति हजुरले पनि त देख्नु भएको थियो, म्याडम आफैले भनिन्। म अकमकी नहो भन्नु नहैन। म्याडम सुक्क सुक्क रुँदै कसैलाई नभन्नु है बहिनी, मलाई साह्रै गाह्रो भएको छ। हजुर दिनदिनै छतमा भेट हुँदा हुँदा मेरै बहिनी जस्तो लाग्न थाल्यो। त्यसैले सबै कुरा सेयर गर्न मन लाग्यो तिमीसँग। म पनि कोमलो मनको मान्छे, आफू अगाडि बसेकी आफ्नी फुपू अनि आन्टी समानकी महिला रुन थालेपछि मन थामिएन। अनि आँसु पुस्दै हस हस भन्दै म्याडमका कुरा सुन्दै गर्दा मेरो जिउभरि सिरिङ्ग सिरिङ्ग गर्दै काँडा हुम्रिन थाले। मन आत्तिएर के गरौँ र कसो गरौँ हुन थाल्यो।
महिलाका हक अधिकार सुनिश्चितसँग सम्बन्धित विषयमा डिग्री हासिल गरी त्यसैसँग सम्बन्धित कार्यालयको त्यति माथिको पदमा काम गर्ने म्याडमको मुखबाट म घरेलु हिंसाको शिकार भएकी छु बहिनी भन्दा म छाँगाबाट खसे जस्तै भए। मेरो उमेर ढल्किँदै गयो रे बहिनी, मेरा छाला चाउरिन थाले रे। दुईवटा छोराछोरीकी आमा भइसकेकी मेरो शरीरको बाहिरी आकर्षक पहिलाको जस्तो छैन रे। उहाँलाई मेरो श्रीमती भनेर चिनाउन साथीहरूको माझमा लाज लाग्छ रे। अर्की भर्खरकी केटी मन पराउनु भएको छ रे। उसैलाई श्रीमती बनाएर भित्र्याएर अन्तै घरमा लगेर राख्छु भन्नुभएको छ। म केही बोल्न पाउँदिनँ बहिनी। उठ भने उठ अनि बस भने बस हुनुपर्छ। आफ्नो इच्छाले आफ्ना साथीभाइ इष्टमित्र कसैलाई घरमा बोलाउन पनि पाउँदिन। छोराछोरीको खर्च मेरै यही जागिरको भरमा धानेकी छु। उहाँले त हेर्नु पनि हुन्न। घर छोडी डिभोर्स दिउँ, आफ्ना बा आमाको मुख कसरी हेर्नु? डाँडा माथिका घाम भइसकेका बा आमालाई मेरै पिरलोले छिट्टै लान्छ कि भन्ने डर लाग्छ। छोराछोरीको पनि बिहे गर्नै बाँकी छ। भोलि भविष्यमा यही कुराले अप्ठ्यारो पार्छ कि भनी डर लाग्छ। त्यसैले चुपचाप सहेर बसेकी छु बहिनी। यी दुईटा छोराछोरी बिहे उम्काउन पाए म एक्लै बस्ने थिएँ। साँच्चै यी दुईटा छोराछोरीको बिहे उम्काउन पाए म एक्लै बस्ने थिएँ। कुरा सुन्दै गर्दा मेरा हात खुट्टा पुरै गलिसकेका थिए। म्याडमका आँखा आँसु पुस्दा पुस्दा रातै भइसकेको थियो। अलिकति भने नि मन हलुका भयो बहिनी, कसैलाई नभन्नु है। अहस, मैले अहस भन्न बाहेक केही गर्न सकिनँ। लौ बहिनी जाउँ, निकै समय भएछ फेरि। लौ बहिनी जाउँ, निकै समय भएछ फेरि अफिसका मान्छेहरू कहाँ गए भन्लान्। भोलिदेखि महिला अभिमुखीकरणको तालिम छ, सब थोक मिलाउनु छ, जाउँ, ढिला भयो भन्नुभयो म्याडमले। अनि हामी आफ्नो कामतिर लाग्यौं। चिया पसलबाट अफिस पुग्ने बेलासम्मको कुरामा थाहा पाएँ उहाँको श्रीमान त राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न सङ्घ सङ्गठनमा एक ख्याति प्राप्त मानिस पो हुनुहुँदो रहेछ। हो भने चिया पसलबाट अफिस पुग्ने बेलासम्मको कुरामा थाहा पाएँ उहाँको श्रीमान राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न सङ्घ सङ्गठनमा एक ख्याति प्राप्त मानिस पो हुनुहुँदो रहेछ। चिया पसलबाट अफिस पुग्ने बेलासम्मको कुरामा थाहा पाएँ उहाँको श्रीमान राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न सङ्घ सङ्गठनमा एक ख्याति प्राप्त मानिस पो हुनुहुँदो रहेछ। यी म्याडम हाम्रो नेपाली समाजको एक उदाहरण मात्र हुनुहुन्छ। बाहिरबाट हेर्दा ठूला घर अनि जहान पिछेको गाडी अनि माथिल्लो पदको जागिरले लुकेको यस्ता व्यथा प्रत्येक घरमा कसैले आकलन नै गर्न नसक्ने गरी छुपेको छ। हो, आज पनि कैयौं लेखपढ गरी कलम चलाउने दिदी बहिनीहरू समाज र परिवारको डरले आफूप्रति हुने अन्याय विरुद्ध आवाज उठाउन सक्नुहुन्न। हामी आफैमा लड्ने क्षमता भएका दिदी बहिनी नै समाजको डरले हिंसाको शिकार भयौं भने हाम्रा घरभित्रकै पर्खालका तिनै पर्खालमा सीमित आमाहरूको लागि आवाज कसले उठाइदिन्छ? भन्नुहोस् त। हामी आफैमा लड्ने क्षमता भएका दिदी बहिनी नै समाजको डरले हिंसाको शिकार भयौं भने हाम्रा घरभित्रकै पर्खालहरूमा सीमित आमाहरूको लागि आवाज कसले उठाइदिन्छ? आफ्नो आफ्नो ठाउँबाट आफूले सक्ने तरिकाले महिला हिंसा विरुद्ध आवाज उठाउँ। मानसिक रोगको शिकार भई जीवन गुमाउनबाट जोगाउँ। साँच्चै है, अब हामीले जस्तै तपाईँ नभन्नुहोस्, तपाईँ भने आफ्नो आफ्नो ठाउँबाट आफूले सक्ने तरिकाले महिला हिंसा विरुद्ध आवाज उठाउनुहोस्। हो, आवाज उठाउनुहोस्। मानसिक रोगको शिकार भई जीवन गुमाउनबाट हरेक प्रत्येक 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 महिलालाई, प्रत्येक नारीलाई जोगाउनुहोस्। लेखक अनुषा आचार्य। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। आजको जीवन चरित्रमा हामीले लेखक अनुषा आचार्यज्यूले लेख्नु भएको कथा ठूलो घरभित्र दबिएको आवाजलाई प्रस्तुत गरेका थियौं। तपाईलाई आजको जीवन चरित्र कस्तो लाग्यो अनि आजको कथा, आजको कार्यक्रमप्रति तपाईँका कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने हामीलाई लेखी पठाउन नभुल्नुहोला। जसको लागि तपाईँको कथा हामीलाई लेखी पठाउने पत्रचार गर्ने ठेगाना कार्यक्रम जीवन चरित्र, प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश FM 93.8 megahertz, Dhangadhi 4, उत्तर बेहणी, कैलाली। अनि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने rj.chandra93.8@gmail.com यही मेल आइडीमा पनि तपाईँ आफ्नो कथा, तपाईसँग भएको प्रेमपत्र, तपाईँको यात्रा स्मरण, तपाईँ जे लेख्नु भएको छ त्यही हामीलाई मेल गरेर पठाउन पनि सक्नुहुन्छ। अनि तपाईँ कामको सिलसिलामा घुम्दै फिर्दै धनगढीसम्म आइपुग्नु भयो भने पनि उत्तर बेहणी 4 अवस्थित दिनेश एफएमको कार्यालयमा आएर पनि आफ्नो कथालाई लेखेर छोड्न सक्नुहुन्छ भन्दै आजलाई भने कार्यक्रम जीवन चरित्रको निर्धारित समय सकिएको कुरा अवगत गराउँछौ श्रोता। लौ त श्रोता, यतिन्जेलसम्म धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुनेर बसिदिनु भएकोमा तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद लम्की कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुनि बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँकै मनको साथी चन्द्र थापा पनि आजलाई कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाइहाल्छु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।